नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ Kendrabindu TV. Do not forget to like, subscribe, comment and share.
Bollywood सेलिब्रेटीहरूको holiday station हो इन्डोनेसियाको बाली। हनिमुन डेस्टिनेसनका रूपमा समेत लिइने बालीमा यति बेला नेपालका चर्चित अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीले प्यार साटिरहेका छन्। नेपाली फिल्म इन्डस्ट्रीको हट कपल मानिने प्रियंका र आयुष्मानको तस्बिरहरूले यति बेला सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राम तातिरहेको छ। उनीहरूको भ्याकेसन मुडको रोमान्टिक तस्बिरहरू अहिले भाइरल बनिरहेको छ। प्रेमी आयुष्मानले प्रियंकालाई सरप्राइज ट्रिप दिएका हुन्। प्रियंकाले आफ्नो प्रेमीलाई सरप्राइज ट्रिप दिएकोमा धन्यवाद पनि दिइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्लिक गरेको एक तस्बिर पोस्ट गर्दै प्रियंकाले क्याप्सनमा लेखिन्, एन्ड we are off. माया प्रेमको कुरामा खुल्ला सोच राख्ने नायिका प्रियंका सामाजिक सञ्जालहरूमा आयुष्मानप्रति प्रेम व्यक्त गर्न पनि हिचकिचाउँदिनन्। उनीहरूले निकै व्यस्तताको बावजुद पनि लभ लाइफलाई मेन्टेन गरिरहेका छन्। चाहे स्विमिङ पुलमा होस् वा सुटिङ सेटमा, आयांका जोडी रोमान्स गर्न पछि पर्दैनन्। स्विमिङ पुलको तस्बिरदेखि लिएर अवार्ड समारोहमा आयांका जोडीले गरेको किसका तस्बिरहरूको कारण उनीहरू आलोचनाको शिकार हुने गरेका छन्। प्रियंका र आयुष्मानको विवाह भइसकेको छैन, तर विवाह अघि नै उनीहरूको लभ र रोमान्सको गसिपले बजार तताउने गरेको छ। नेपालीमा उखानै छ, नानी जन्मिनु कहिले कहिले, कोक्रो बुन्नु अहिले। ठिक यसै गरी विवाह हुने अझै निस्किरल भइसकेको छैन, तर उनीहरूको रोमान्स भने क्लाइमेक्समा पुगिसकेको छ। डे 1। प्रियंका कार्कीले इन्स्टाग्राममा एक तस्बिर सार्वजनिक गर्दै प्रेमले भरिएको शब्द यसरी पोखिन्, तिमीले मलाई जीवनभरको लागि बाचा गरेका छौ र मलाई विश्वास गर, म तिमीसँगै रहेर संसार हेर्नका लागि निकै आतुर छु। उक्त दिनका फोटोहरूमा प्रियंकाले ब्ल्याक कलरको पारदर्शी लुगा लगाएकी छिन्। तस्बिरहरूमा उनी निकै हट देखिएकी छिन्। तस्बिरमा उनीहरू एक अर्कासँग निकै खुसी देखिएका छन्। डे 2। दोस्रो दिन प्रियंका ग्रीन कलरको पहिरनमा देखिए भने आयुष्मान व्हाइट सर्ट र ब्राउन कलरको प्यान्टमा। उक्त तस्बिरहरूमा उनीहरू निकै रोमान्टिक मुडमा देखिएका छन्। उनीहरूको प्रेमको दोस्रो एनिभर्सरी मनाउने क्रममा बाली पुगेका हुन्। उनीहरू प्रेमको दोस्रो एनिभर्सरी मनाउने क्रममा बाली पुगेका हुन्। आयुष्मानलाई किस गर्न लागेको उक्त तस्बिरमा प्रियंकाले क्याप्सनमा लेख्छिन्, पछिल्लो 2 वर्षमा म हजारौं पटक प्रेममा परे, हरेक पटक कठिन, हरेक पटक मजबुत, हरेक पटक तिमीसँगै। अर्को तस्बिरमा लेख्छिन्, उसको हात हरेक डर, हरेक सुन्दर टुटेको टुक्रा थाम्नका लागि मजबुत छ। उसले सिर्फ मलाई पूरा महसुस गराउँदैन, उसले नै मलाई पूरा गरेको छ। डे 3। तेस्रो दिन प्रियंकाले गाढा निलो एवं अनन्त समुद्र पृष्ठभूमिमा राखेर बिकिनी पोज दिएकी छिन्। व्हाइट कलरको बिकिनीमा प्रियंका निकै हट देखिएकी छिन्। बालीको समुद्री तटमा मस्ती गरिरहेको उक्त तस्बिरमा प्रियंका निकै खुलेकी छिन्। व्हाइट बिकिनीमा व्हाइट नै जालीदार आउटर लगाएको आकर्षक फोटोमा उनी निकै कामुक देखिएकी छिन्। उनको कामुक अवतारको तस्बिरको क्याप्सनको लागि उनले शब्द पनि त्यस्तै जुराइन्। म वाइल्ड बन्न चाहन्छु, सुन्दर र स्वतन्त्र समुद्र जस्तै। त्यसो त आयुष्मान देशराज जोशीसँग इङ्गेजमेन्ट गरेपछि उनी करियरसँगै हुनेवाला जीवनसाथीसँग प्यार साटिरहेका छन्। केही समयअघि मात्रै उनीहरूले आयंका फाउन्डेसन स्थापना गरेर सामाजिक सेवाको क्षेत्रमा काम सुरु गरेका थिए। उनीहरूले तराई जिल्लाको विद्यालयमा पुगेर प्रजनन स्वास्थ्यबारे जनचेतना फैलाएका थिए। त्यस लगतै उनीहरू अहिले विदेश सयरमा छन्। उनीहरूको गन्तव्य बनेको छ बाली। बालीमा प्रियंका सम्भवतः नितान्त व्यक्तिगत भ्रमणका लागि पुगेकी हुन्। काम र करियरको चापबाट फुर्सद निकालेर मन फ्रेस बनाउने चाहनामा उनी त्यहाँ पुगेको अनुमान लगाउन सकिन्छ। उनको उन्मुक्त एवं बिन्दास तस्बिर हेर्दा त्यस्तै लाग्छ।
नरे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.